उज्यालो आहा। येल्लो लाइट,
ए मजाले आएको छ।
येल्लो लाइट पो राम्रो देख्दो रहेछ क्या है, व्हाइट लाइट भन्दा। भाइ अर्डर। गुड इभिनिङ साथीहरू, आज चाहिँ दिदी चाहिँ मुकब्याङ भिडियो बनाउनु लागेको है। मलाई चाहिँ एकदमै चिकनको क्रेभिङ भएको छ कि है। चिकनको क्रेभिङ नि के भन्दा मोमोमा कि साथीहरू है, एकदम झोल मोमो खाने क्रेभिङ भएको छ। त्यही भएर चाहिँ यहाँ राखिदियो, राखिदियो राखिदियो। ल गुड।
त्यो त मैले यो किन आएन भनेर क्या
एकदमै क्रेभिङ भएको छ कि साथीहरू मलाई है, चिकन मोमोको।
है। चिकन मोमोले त्यो बुढाले हिजो त्यो प्रेसर कुकरमा त्यत्रो छिस छिस गरेर चिकन बनाएको के हो त्यो त खा दुई दुई
यहाँ खाना के के छ भन्ने कुरा देखाइहालेँ मैले तपाईँहरूलाई है। अब चाहिँ खान्छु साथीहरू है। उहाँको चाहिँ म भिडियो बनाउँदिनँ साथीहरू। खास आज चाहिँ हामी चाहिँ यहाँ दियालोमा है साथीहरू, घरमा होइन। अनि यो खाएको बेलामा चाहिँ म मुकब्याङ गर्छु भनेर।
यत्रो खाने, यत्रो खाएको खाने भन्दा पनि देवी घिचेको हुन्छ। यत्रो खाने भनेको त घिचेको हुन्छ। खाने हुन्छ यस्तो यसरी। अँ
साथीहरू अहिले चाहिँ यहाँ क्यामेरा मिलाउँदा मिलाउँदा हैरान हुन्छ कि है, टाउकै आएन भनेर फेरि बुढाले।
ए अँ, रस्ता हाल्यो भने काम त त्यति युज हुन्न।
अँ
खोइ के भएको के भएको, मलाई यस्तो झोल मोमो खान मन लाग्यो कि साथीहरू।
हो, त्यही बनाइदिनु भयो, त्यही बनाएर ट्याक्क बनाएर
झोल मोमो भन्दा नि मलाई ड्राई हो, तर आज चाहिँ पोखरामा एकदम जाडो भएको छ कि, एक घन्टा जति मजाले पानी पर्यो है।
हो, त्यही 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 ट्याक्क बनाइदिनु भयो भने ट्याक्क एक खालको बनाउनु पर्यो, केही गर्नै परेन।
त्यसकारण चाहिँ
अनि फिट गर्ने होइन, ट्याक्क
हो।
झोल मोमो खान्छु भनेर कि मैले स्टिम भन्दा नि है।
बनाएर काम सुनिरहेको अनि पठाइदिनु।
ल तुलचल बधाई छ सर।
र खाएँ साथीहरू, क्यामेरा मिलाउँदा मिलाउँदा हैरान,
अब पठाएर त्यो बनाएर घर ल्याइदिनु, पठाउने काम त्यसको भयो।
उम्,
काम रोकिएर गाह्रो देखाएको थिएँ, बिजोग भयो।
उम्,
हल्ला भयो कि।
दिउँसो बनाइदिनु के, 12 बजे दिने भने एकदम फाइदा हुन्छ, 1 बजीतिर जान्छ।
नेभर माइन्ड है।
उम्,
पैसा गर्नु त भोलि नै पठाइदियो, भोलि काम छुट्टी
यो के हो है,
हजुर सर, हजुर।
गर्छु, पर्सि गाला लाउँछु भन के त्यसलाई। अहिले फोन गरेर, भर्खरै फोन गरेको। उहाँ कहाँ त्यत्रो हाल्ने त नि यार, 15-16 हजार दाइ यार, यहाँ ढोका छ अनि किन लफडा।
कस्तो हल्ला भयो।
ल ल।
ए अँ
मेरो पारू बहिनीले डेली भिडियो हाल्नु पऱ्यो भनेर कमेन्ट गर्नुभएको थियो है।
अँ हो नि त।
के गर्ने बहिनी, अहिले दिदी साह्रै अल्छी भयो क्या।
हजुर। अँ।
यो चाहिँ अमर सिंह र बुद्ध चोकको बिचको रेस्टुरेन्ट हो साथीहरू है। एकदम फ्यामिली वातावरण छ, नो स्पोन्सर भिडियो होइन है।
हो।
अब खाएको बेलामा चाहिँ म मुकब्याङ भिडियो गरिहालौँ न भनेर मात्र हो मैले है भिडियो बनाउनु लागेको।
अँ, होइन नि सर, के को लाज हो नि, यो सिचुएसन हो क्या सर, केही फरक पर्दैन।
भ्यासी छ
अँ,
घर भ्यासी, अरूको म जान्दिनँ। रवि सर, हजुर, म
भाना चाहिँ दामी लाग्यो,
ए अँ
मेबिन एउटा भाइ छ, सब मिलेर एक रात त्यो घर जाने, सर्लक्क जाने, एक रात बस्ने
एउटा यस्तै किन्नु पऱ्यो मैले नि।
हो।
होमस्टे, ट्याक्क पकाउनेहरूलाई हुँदै
अँ,
अब दामी दामी भिडियो आउँछ साथीहरू।
आउँछ त त्यही कुरा खाने सिकार नखाने खाने हाल्ने।
हजुर
ए हाम्रो हुँ एउटा कुरो त्यही भएको, भ्याउँदा बित्तिकै पहिला हामी होमस्टे शुक्रबार जाने 3 बजे, घर कहिले भ्याइन्छ कहिले, अब 15 दिनमा भ्याइएन, 15 दिनपछि शुक्रबार जाने, शनिबार बस्ने, शनिबार बेलुका आयो भने आउने, नै त आइतबार बिहान आउने।
हजुर सर। अँ मैले म्यासेज नै गरेको थिएँ सर।
ट्याक्क एटेच टोइलेट बाथरुम हुन्छ, मजाले
ए अँ अँ गह।
यो खुर्सानी भनेर डराएको त साथीहरू उसो रहेछ क्या, प्याजको पात रहेछ।
म त्यो हिसाब त्यही सल्लाह हुँदै आएको बाटो
हुन्छ सर, हुन्छ, एकदम एकदम। म ऊ सरलाई चाहिँ भन्नु लाग्यो र के अरे हाम्रो
त्यही आएको बाटो पकाउने, गेट नभए सबै आएका पकाउने भाँडाकुँडा छन्, अहिले गइदिनु होला।
महेश सरलाई। महेश सरलाई।
त्यो जाने बेला बाथरुममा दुईवटा म्याट हालेर राख्नु पकाउने
अँ अँ
त्यति चाहिँ मैले गइदिन्छु छ नि पकाउनु बसेको एक चिया मात्रै राख्छु, आफू जाँदा गाडी हालेर जाने, गाडी हालेर आयो टिकट गर, टिकट पनि नपाए
खानाहरू पनि एकदम मिठो छ है साथीहरू यहाँको।
हो, अँ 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 हजुर सर।
गाडी जाँदा अब यसको
ए अँ हो सर। हजुर हजुर। त्यो है सर। हुन्छ सर, बुझिन्छ सर, केही फरक परेन।
झोल मोमो चाहिँ मैले फर्स्ट टाइम खाएको हो, मिठो लाग्यो,
उ गरेको म चाहिँ त्यही उसमा गर्नु पर्ला भनेर कि सर, क्रिस्टलिनमा होइन सर, थोरै सबैलाई सजिलो हुने गरेर खाजा खाजा 3 बजे खाजा मात्रै, खाजा र कफी खाँदा भइहाल्यो नि सर, होइन?
ए सर, हेलो सर, भाइ यता आउनु यार, मेरो कान नसुनेको, तिम्रो कान नसुनेको। छोरीलाई एक प्लेट प्याकिङ के खाने सरले हट
हो सर। तर मैले अहिले भर्खरै तिलापति तिलापति सरलाई फोन गरेर, तिलापति सर चाहिँ फेरि तिलापति सरको पनि के ससुराली
दामी छ।
हटेर नि प्याकिङ हुन्छ पुरा।
कता जाने कार्यक्रम रहेछ क्या भोलि त।
ऊ हाँसको छोइला हो के
ठ्याक्कै सर, मैले चाहिँ भ्याइएन, बरु म पछि कुनै बेला भयो भने गरौँ न, मलाई सम्झिदिनु भयो, धन्यवाद सर भनेर चाहिँ कुरा गर्नुभयो।
उहाँ गर्दा जानुभयो, यसो गर्दा उहाँलाई पठाउँदै एउटा बनाउनु अलिकति कम गर्नु मान्छे नि कहाँ होला यार।
बाटो फुर्छ सर।
चिसो ट्याक्क हुन्छ कि
हजुर सर। हो हो हो। ए अँ
चप्पा खाएको मजाले तातो।
ए त्यो गरे पनि हुन्छ है सर? हुन्छ है सर। ल त्यही गरियो सर त्यसो भए, ल धन्यवाद। हो हो हो। अँ अँ ल एकदम राम्रो
दुई पिस छ बुढालाई।
ल। हो हो हो, एकदम राम्रो सुझाव ल सर, हुन्छ धन्यवाद। मैले अनिस सरलाई नि गरेको थिएँ आज म्यासेज। सर तपाईँ पोखरा आइपुग्नु भयो, भोलि फेयरवेल गर्ने भनेको भन्ने कुरा भन्दाखेरि अरू त्योभन्दा पछाडि दिन छैन क्या सर फेरि।
कहिले कहिले यो शरीरमा के हुन्छ साथीहरू है, के के खानु मन लाग्छ, के के।
त्यो भएको हुनाले चाहिँ होइन, म चाहिँ यता यो हप्ता पनि यतै हुन्छु होला, काम सकिएको छैन, त्यो भएर तपाईँहरूले नै गर्नुहोस्, बरु एउटा बोर्ड मेम्बरलाई चाहिँ एकजनालाई बोलाउनु, प्रेजेन्ट राख्नु अनि गर्दा हुन्छ, तिनजनाको एकैचोटि भनेर चाहिँ भन्नुभयो कि सर।
मान्छे त्यो 1-1.5 लाख त्यही भन्नु नि, 1-1.5 लाख हाम्रो त भन्छ, गाडी चाहिँ ल नि दिन्छु। फोन त यहाँ राखेर गएको
त्यो भएर काठमाडौँ हुनुहुन्छ नि सर। अँ अँ यो हप्ता पनि काठमाडौँ नै हुनुहुन्छ आउने हप्ता नि।
दाइले भिडियो गर्नु। यस्तै तिमीले बनाएको हो कि तिमीले बहिनीले बनाएको?
अँ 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 हो हो।
कता कता
आत्मा नै सन्तुष्ट भयो साथीहरू।
के भयो? अर्को एउटा भाइ थियो नि, पातल पातल कहाँ
को बाबु? ए अँ अँ तपाईँको घरतिर भन्दा अलिकति तलको रहेछ छोरा रहेछ, 2 महिना पनि नपुगेको रहेछ सर।
म भन्छु
खै यार सर यार, मैले यसो मान्छे हेर्दा त कपाल सपाल आएको हट्टाकट्टै देखेको थिएँ सर, केही थिएन रहेछ।
सन्सार मलाई अलि कडा भएन हजुरले बनाउनु त यो भएन भनिहाल्नु यो के मजा पर्छ नगरेर भनिहाल्नु यो अलि मजा भएन।
एक महिना कति, 1 महिना 23 दिन हो कि कति भएको सुइकेछ सर।
ट्याक्कै एउटा बनाइदिन्थ्यो।
के यार, बच्चाहरू पनि त्यस्तो
खाने हो भन्नु
गाह्रो भयो। केही महिना अगाडि फेरि उसको बाबा बितेको क्या।
के भने भन्नु म अस्ति हजुरलाई यस्तो स्पेसल भनिदिएको यार।
अँ पीडै पीडा क्या त्यो आमालाई त।
सुन्न आज बनाउनु भन्नु भन्नु न पहिले भयो मलाई भन्नु
हो हो, ट्रोमा नै हुन्छ भन्छ नि सर एउटा बच्चा पाएपछि त, पिटिएसडी भन्ने क्या, पोस्ट ट्रमाटिक स्ट्रेस
पज गर्नु,
काम अमर बोला
डिसअर्डर।
पज गर्नु न, फेरि स्टार्ट गर्नु त।
ओके बिएन सर, ल बधाई छ सर तपाईँलाई पनि बधाई छ है सर। ल सर,
मैले नराम्रो
ल सर। होइन ठिक छ, अँ मैले भन्न त भोलि अनुपस्थितिमा व्यस्तताको कारणले चाहिँ आउन सक्नु भएन भने पनि भइहाल्यो क्या सर है। उसै नभन्नु, अँ अँ उसै त नभनौँ है सर। ल ल हुन्छ हुन्छ सर, हुन्छ हुन्छ।
मलाई थाहा छ, त्यो मलाई थाहा छ, हजुरले थाहा पाउनु होला, त्यो आफ्नो ठाउँमा छ है, त्यो मलाई थाहा छ।
अँ अँ हुन्छ हुन्छ सर।
तर मैले के होइन आफ्नो तरिकाले
अँ अँ हुन्छ हुन्छ सर, हुन्छ। अँ ल हुन्छ सर, हुन्छ सर, हुन्छ। हस् हुन्छ, हस् हस् हस्, good night, good night sir, good night, नमस्कार सर।
बिहा नगर्ने जे गर्दा अब हजुरले जे गर्दा पनि चल्छ कि, तर बिहा गरेपछि त्यो ट्र्याक छोड्ने होइन कि बुझिदेखि हजुरलाई के लाग्छ है सर? उहाँलाई कहाँ पर्दा
यो किन खाना?
भयो कि तपाईँलाई राखिदिएको कि झोल?
कहाँबाट त्यही घुम्ने हिँड्ने हो नि यार।
मिठो छ।
त्यो भिड नलागिकन जिन्दगी बर्बाद हुन्छ कस्तो छ?
कस्तो मिठो छ साथीहरू। म चाउमिन लागेँ।
भाउजूमा बोलेर बुढा हो नि, यहाँ यसरी कुरा यहाँ नगर न, सुनिन्छ यार।
सुने कि
त्यस्तो काम नगर है, फेरि भाउजूमा बोल्दा यहाँ तमासा गराउँछ यार। बाबु यस्तो बोल्नु हुँदैन कि भन्नु होइन, एउटै हिसाबले होइन, हामी सबै होला, किनभने हामी जे भने सिनियर हो है। किनभने सबै कुरो बुझ्न पर्छ। अब एकछिन गफ त छोड्नु मैले त राखिदिएँ,
मिठो छ कि।
लुच्ची राखिदिनु न एकछिन नगरिकन गफ सफ हुन्छ यार, भेट्ने बेला यार। अहिले भरे रङ्ग लाग्छ बस्नु हो नि त, गफ हुन्छ यो लामाइलो हुन्छ, के के भयो खानु मिठो जाँचो गर्ने हो नि त, थप्ने होइन सर। त्यसै बोलाएको र दाइ मलाई किन बोलाइन्छ र? मलाई त बुढीलाई होला फकाउनको लागि होला। अब एकछिन भुलिन्छ कि छोराले ट्याक्स पारे यो तर गइलो नखानु दाइ, म पनि गफ हुन्छ, तुरन्त भाउजूले बोलाएको चौकी भएको छ,
हल्का फिलिङ भइदियो अनुसार।
बाटो स्पेसल छ,
तर
घर नि राम्रो छ है अङ्कल, घरको वरिपरि छ, बाटो राम्रो छ।
दिदीको आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्छ प्लिज कमेन्ट गर्नु, बक्समा कमेन्ट गर्नु नबिर्सिनु होला साथीहरू है। यो सबै खाएको बनाउनु मन लाग्थ्यो, अलि हल्ला भयो, थोरै मोमो नि खाएँ, चाउमिन नि खायो, सबै खान मिल्दैन है। ओमजीलाई पनि दिनुपर्छ, ओम सरलाई नि, किनभने आज हाम्रो दुईजनाको भात नै यही हो है। त्यही भएर चाहिँ अब चाहिँ यो चाहिँ म उहाँलाई पास गर्दैछु है। यति भन्दै चाहिँ आजको भिडियोबाट चाहिँ छुट्टो साथीहरू, अर्को नेक्स्ट भिडियोमा चाहिँ भेट्नेछौँ है। टिकटकमा पनि भिडियो हालेको छु, हेर्नु होला है।
तिमी खाऊ।
म पानी खान्छु कि यो खायो भने म पानी खान सक्दिनँ कि, परेला टाँसेर आँखै देखेन कि।
पानी घर गएर खाऊ, त्यो खाऊ।
बाहिर बाहिर बाटो पनि राम्रो हुन्छ। वहाँबाट घुम्नु पनि यहाँबाट घुम्नु। अस्ति एउटा त्यो आँखा कमजोर भएछ, चस्मा देखेको पावर देख्यो, यहाँ साथी छ पावरवाला चस्मा हो। त्यो बाटो
किन नुनिलो नुनिलो भएको?
त्यो माथिबाट नुन छर्दैछ क्या कि भाइले, कुक भाइले सबैमा भेटेको छैन, कतिखेर कतिखेर भेटेको कि नुन।
पछि केहीको बाटोमा उता माथिबाट घुमेर आएर अनि यहाँ।
मैले जानु अब पर एउटा
एउटालाई दुईटालाई हाल्नु।
ड्युटी नाइट ड्युटी छैन, तुरन्त यहाँ आउँदा यहाँ मोमो पाएको मजा आउँछ। म
आज यसमा नि उस नहाल्दैछ कि नुन र गार्लिक,
कहाँ हो?
मैले हालेर ल्याए भन्छु।
यहाँ तुरन्त त्यो बुलेट बाइक निकालेर यहाँ दियालोमा आउनु, यहाँ दियालोमा आउनु, त्यो बाइक निकालेर छोइला हेर दाइ भन्नेमा हातको छोइला पाकिसक्यो, छिटो आऊ।
के अरे यो माइनस क्रिममा कि भाइ थोरै नुन, अलिकति चपिङ गरेको गार्लिक के
त्यही त नि, छिटो आऊ न तिमी, 5 मिनटमा यहाँ
उता छ नि।
हालेर घोलेर लिएर आउनु।
अनि म जान्छु, गाडी बोलाएको।
यो त्यत्तिकै क्रिम मात्र ल्याइदिएछ, अलि मिठो लाग्दैन कि।
कति मिनट लाग्छ?
एउटा नुन र गार्लिक।
रोड खाली छ अहिले,
अँ त्यो भन त गरिदिन्छु त्यो भाइले।
म खाली बनाइदिन्छु ल, छिटो आऊ है। भर्खर मजा गरेको होइन कि गाउँबाट आएर बसेको आऊ के।